नेकपा एमालेका नेता महेश बस्नेतको विरोधमा आज सुनसरीको दुहबीमा पनि स्थानीय युवाहरूले प्रदर्शन गरेका छन्। उनीहरूको इटहरी जाने मुख्य सडकमा अवरोध गर्दै टायर बालेर नाराबाजी गरिरहेका छन् युवाहरूले। नेकपा एमालेका नेता महेश बस्नेतको विरोधमा आज सुनसरीको दुहबीमा पनि स्थानीय युवाहरूले प्रदर्शन गरिरहेका छन्। टायर बालेर नाराबाजी गरिरहेका छन्। केपी ओली शर्मा चोर, केपी ओली शर्मा चोर नाराबाजी गरिरहेका छन्। विराटनगरमा एमाले नेताका महेश बस्नेतको माथि पनि आज जेनजी युवाहरूले प्रतिरोध र विरोधको प्रतीक रूपमा रातो रङ फ्याँकिएको छ। बस्नेतको विराटनगरमा पनि लखेटिएको खबर अहिले सामाजिक सञ्चालनमा नै भाइरल भएको छन्। खबर आएको इटहरीतर्फ जाँदै गर्दा 17 वर्ष युवाले गाडी रोकेको बेलामा भएको रङ फ्याँकिएको थिए। केही दिन अघि नै महेश बस्नेतलाई मध्य प्रदेशमा सिंह मध्य प्रदेशको निषेध गर्दै सिमरा एयरपोर्ट नै बन्द गराएको थियो। जेनजी अगुवाले बसन्त लगायतका युवा जसले जेनजी सहितको अपमान गरेको र बोल्छ त्यसलाई देशभरि नै निषेध गर्ने चेतावनी समेत दिएका थिए। महेश बस्नेतको गाडीमा रातो मसो फलेको फाकेको त्यसको खुलासा भएको छन्। काङ्ग्रेसको निकट नेपाली विद्यार्थी संघ नेवी संघमा अवरोध विद्यार्थी रहेको खुलिएको छन्। आज बिहान प्रहरी भ्यान पछाडि गुडिरहेको महेश बस्नेतको सवार कारमा युवाहरू सडक किनाराबाट दुर्गन्ध गएर रातो मसी फाकिएको थिए। महेश बस्नेत युवा संघको कोशी प्रदेश स्तरीय भेलामा सहभागी हुन सुनसरी जाने क्रममा एयरपोर्ट लाइनको सडकमा रातो मसी फाकिएको हो। लगत्तै बस्नेतलाई सवार गाडी रोकिएको थियो। प्रहरीले दुईजना युवकलाई नियन्त्रणमा लिएको। पक्राउ पार्नेमा विराटनगर 2 का 19 वर्षीय अपिर्त कुँवर र विराटनगर 1 का 25 वर्षीय सङ्गोद गौतम रहेको प्रहरीहरूले सामाजिक सञ्जाल मार्फत जनाएको छन्। उनी जेनजीहरूको अगुवा हो। विराटनगर क्षेत्रका जेनजीका अगुवा र जेनजीहरूको साथी भन्ने जेनजीहरूमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको त्यो सङ्गोद गौतम रहेको छ। उनीहरूलाई प्रहरीले जिल्ला प्रहरी कार्यालय मोरङमा राखिएको अहिलेसम्म खबर आइएको छ। पक्राउ पारेका गौतम नेपाल विद्यार्थी संघ मोरङका जिल्ला सदस्य हुन्। उनी संस्थापन तर समूहका हुन्। गौतमलाई डाक्टर शेखर कोइराला समूह महेन्द्र मोरङ क्याम्पस नेपाल विद्यार्थी संघ इकाइ सभापति पनि बनाएको थियो। नेवी संघ महेन्द्र मोरङमा स्थापना समूहको सभापति भन्ने प्रस्थान यादव छ। अपर्ती कुँवर पनि नेवी संघको निकट नै रहेको प्रहरीहरू स्रोतले जनाएको छन्। यता नेता बसन्तले भन्ने कार्यक्रम जान अवरोध पुर्याउन खोजिरहेको भन्दै यसलाई लोकतान्त्रिक माथिको उपहास भनेका छन्। बसन्त सुनसरीको इटहरीमा आएपछि जेनजीहरूले सुनसरीको दुहबीमा पनि प्रदर्शन भइरहेको छ। सुनसरीको दुहबीमा पनि युवाहरूले टायर बालेर नाराबाजी गरिरहेका छन्। महेश बस्नेत र एमाले नेताका र भानुभक्त ढकाल सवार भएका गाडीमा क्रसमा भइसकेपछि दुहबीमा पनि स्थानीय युवाहरूले टायर बालेर प्रदर्शन गरिरहेका थिए। जिल्ला प्रहरी कार्यालय सुनसरी डीएसपी चन्द्र खड्काका अनुसार सडकमा बालिएको आगो प्रहरीले क्लियर गरिसकेको र उहाँहरू क्रस भइसकेपछि टायर बालिएको थियो। उनले भने प्रहरीले क्लियर गरेको थियो, तर विराटनगरमा विमानस्थल हुँदै सुनसरीको इटहरी जाने क्रममा विमानस्थल अगाडि दुईजनाको समूह महेश बस्नेतमाथि गाडीमा रातो मासु फरार गरिएको पनि उहाँ उल्लेख गरेको छ। केही दिन अगाडिदेखि मासु भात खाने र जेनजी युवाहरूको शहीद भएको त्यसमा अपमान गरेको, अपमानजनित कुरा गरेको भन्दै महेश बस्नेतलाई देशभरिमा अहिले लखेटिरहेका छन्। महेश बस्नेत यस्तो नेता रहेको छन् कि ऊ हरेक टाइममा ऊ विवादैमा रहेको छ। अहिलेसम्म विवादमा परेको छ। जेनजी युवाहरूले प्रदर्शन भयो, 76 जना युवा विद्यार्थी मृत्यु भएको, गोली हानेर मृत्यु गरेको, मारिएको, तर उसको अपमानजनक, उसको आतंकी घोषणा गरेको, त्यसकै कारणले देशभरिमा जेन-जी युवाहरूमा अहिले आक्रोशित पोखिरहेका छन्। उनी जहाँ पनि जाँदैछ त्यहाँ पनि हरेक ठाउँमा यो पछिल्लो अघि नै केही दिन अघि मध्य प्रदेशको सिमरा विमानस्थलमा लखेटिएको र सिमरा बजार पुरै ठप्प पारेको थियो। 3 दिनदेखि जेन-जीको प्रदर्शन सुरु भएको थियो। तोडफोड र विमानस्थलको गेट पनि भाँचिसकेको थियो। प्रहरीका बोट पनि त्यो थियो घिसारेर सडकमा आगो लगाएको थियो। जेन-जी युवाहरूले सिमरामा पनि एकदमै आतंकी गरेको थियो। जब यो महेश बस्नेत फेरि अब विराटनगरमा गएपछि अहिले रातो मासो फालिएको छन्। महेश बस्नेतको विरोधमा दुबईमा पनि प्रदर्शन भइरहेका छन्, नाराबाजी भइरहेका छन्। केपी ओली शर्मा चोर, केपी ओली शर्मा चोर, महेश बस्नेत चोर, महेश बस्नेत दलाल, त्यस्तो धेरै नाराबाजी गरिरहेका छन्।